आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव मानिसहरू। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा। यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। जे जति उम्मेदवारी बन्दा वडाको होस् अथवा सांसदको होस्, जेको होस्, जे जति गुनासो छ, जे जति हाम्रो केन्द्रबाट गल्ती भएको होला, प्रदेशबाट होला, स्थानीय तहबाट पनि होला, क्षेत्रबाट पनि होला, वडा अध्यक्षको टिकट चाहिँ क्षेत्रले टुङ्ग्याउँछ क्यारे होइन र, क्षेत्र टुङ्गिन्छ क्यारे। महानगरको मेयर बाहेक यो अरू सबै त तलै टुङ्गिन्छ क्यारे। स्थानीय तहमा महानगरको मेयर उपमेयर केन्द्रमा जान्छ, त्योदेखि मुनि त तलै टुङ्गिन्छ। हामी नेपाली कांग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन कि देशको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि हामीले पर्याप्त गरिसक्यौँ जनतालाई भन्ने कुरा होइन। जनताको अधिकार सही ढङ्गले प्रचलन ल्याउनका लागि पनि धेरै काम गर्न बाँकी छ। जनताको जे जति हक छ भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ, त्यो प्रचलनमा ल्याउनका लागि पनि धेरै काम हामीले गर्न बाँकी छ। कानुन निर्माण गर्न बाँकी छ, योजना ल्याउन बाँकी छ, बजेट निर्माण गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। सर्वाङ्गीण देशको विकासका लागि, सन्तुलित विकासका लागि पनि धेरै काम गर्न बाँकी छ। गरिब जनता, सीमान्तकृत जनता, पछाडि परेको जनता, बेरोजगार जनताका लागि थुप्रै काम गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा धेरै गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा गरेका छौँ, तर त्यो पर्याप्त छैन, अरू धेरै काम गर्न बाँकी छ। तर जे जति गरेका छौँ हामीले नेतृत्व गरेका छौँ, यो गर्वका साथ भन्ने हो। र जनताका समस्याहरू समाधान गर्न हामीले गर्न सक्छौँ भन्ने दाबीका साथ भन्ने पनि हो र गर्न सक्ने पनि हामीले नै हो। नेपाली कांग्रेस पार्टीले गर्न सकेन भने कुनै पार्टीले गर्ने लक्षण देखाएको आजसम्म छैन।